सम्माननीय सभामुख महोदय, हाल नेपालमा 1507 विशेषज्ञ नर्स सहित करिब 1,23,500 नर्सहरू हुनुहुन्छ। नर्सिङ सेवा स्वास्थ्य सेवाको मेरुदण्ड हो, जसको सुधार बिना हाम्रो स्वास्थ्य प्रणाली सुदृढ र गुणस्तरीय बन्नै सक्दैन। मुस्कानका साथ जनसेवा गर्ने यी नर्सहरूको मुस्कानभित्र आज दुःख र पीडा झल्केको देखिन्छ। उनीहरूका दरबन्दी, पारिश्रमिक र सुविधा न्यून छन्, कार्यस्थल असुरक्षित छ, योग्यता अनुसार दरबन्दी र जिम्मेवारी पाएको छैन, उच्च शिक्षा र तालिमको अवसर छैन। आज 40% भन्दा बढी हाम्रा नर्सहरू बेरोजगार छन् र 40,500 नर्सहरू विदेशिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले नर्सहरूको सेवा सुविधा सुधार गर्न सार्वजनिक रूपमा त बाचा गर्नुभयो, तर सो अनुसार यस वर्षको बजेटमा यसका लागि कुनै योजना प्रस्तुत गरिएको देखिएन। सभामुखज्यू, नर्सिङ सेवाको चुनौती केवल नर्सहरूको मात्र होइन, देश, समाज र स्वास्थ्य प्रणालीको पनि हो। गुणस्तरीय स्वास्थ्य सेवा जनतालाई प्रदान गर्न नर्सिङ पेसाको महत्व बुझेर नर्सिङ क्षेत्रका यी चुनौतीहरूको यथाशीघ्र सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।